स्थानीय तहको जनप्रतिनिधि नियुक्त भएर आएपछि शिक्षातर्फ धुनीवेशी नगरपालिकाले राम्रो प्रगति गरेको आभास गर्न सकिन्छ। निम्न माध्यमिक विद्यालयमा 22 र माध्यमिक विद्यालयमा 5 गरी आन्तरिक स्रोतबाट 27 जना शिक्षक नियुक्त गरिएको छ। कक्षा 6 भन्दा माथि चलेका 18 विद्यालयमा भेन्डिङ मेसिन र 4वटा उच्च माविमा एक एकवटा डिस्पोजेबल मेसिन जडान गरी सबै विद्यालयमा सेनिटरी प्याड व्यवस्थापन गरिएको छ। त्यस्तै कक्षा 6 देखि माथि चलेका 18वटा विद्यालयलाई एक एकवटा ल्यापटप वितरण गरिएको छ भने आधारभूत तहका 18वटा विद्यालयमा कम्प्युटर, प्रिन्टर र फोटोकपी मसिन वितरण गरिएको छ। साथै 10वटा माध्यमिक विद्यालयहरूमा तातो पानी सहित शुद्ध पिउने पानी फिल्टर वितरण गरिएको छ। शिक्षाको पहुँच बढाउनलाई खानीखोला स्थित मछिन्द्र माविले दुर्गम क्षेत्रका विद्यार्थीलाई लक्षित गर्दै आवासीय सुविधा सञ्चालन गरेको छ र हाल त्यसमा 48 जना बालबालिकाले सुविधा उपभोग गरिरहेका छन्।
नमस्कार, म रामचन्द्र उपाध्याय, म चण्डेश्वरी आधारभूत विद्यालय धुनीवेशी 5 ढकाल खोलाको प्रधानाध्यापक। यो विद्यालय 2053 सालमा स्थापना भएर यहाँ कक्षा 5 सम्म सञ्चालन हुँदै आइरहेको छ। यो विद्यालय चाहिँ भूकम्प जानुभन्दा अगाडि हामीले चाहिँ अब 5 कोठे यो भवनमा हामी पढाइरहेका थियौँ। अनि त्यसपछि भूकम्प गयो। भूकम्प गइसकेपछि हामीले चाहिँ भवन बनाउन सकिरहेका थिएनौँ। त्यस अवस्थामा शेषकान्त फाउन्डेसनले यो हाम्रो अगाडि रहिरहेको यो बिल्डिङ चाहिँ शेषकान्त फाउन्डेसनले निर्माण गरिदिएको छ। र त्यसपछि यो शेषकान्त फाउन्डेसनले बिल्डिङ निर्माण गरिदियो, तर यसमा भित्र फर्निचरहरूको चाहिँ व्यवस्थापन शेषकान्त फाउन्डेसनले गरेको रहन्छ। तसर्थ हामीले यस साल धुनीवेशी नगरपालिका र मेयर साहबलाई चाहिँ हामीले चाहिँ यहाँ फर्निचर व्यवस्थापन गरिदिनु पर्यो भनेर अनुरोध गरेका थियौँ। र यो संस्थागत सहयोग कार्यक्रम अन्तर्गत धुनीवेशी नगरपालिका र विशेष गरी नगर प्रमुखज्यूले यहाँ हामीलाई 5 लाख रुपियाँ उपलब्ध गराइदिनु भएको छ। र त्यही पैसाले हामीले यो अहिले 7वटा कोठामा कार्पेटिङ गरेका छौँ। र त्यसपछि हामीले स्टिल दराज 2टा, त्यसपछि टेबल 2टा, अनि त्यसपछि एउटा हामीले चाहिँ टिभी खरिद गर्न लागिरहेका छौँ। हामीले 5वटा चाहिँ जुत्ता राख्ने ऱ्याक, अनि त्यसपछि हामीले चाहिँ 22 थान चाहिँ यो डबल बस्ने र किताब राख्ने समेतको चाहिँ बेन्चहरू राखेर, अनि त्यसपछि यो कार्पेट सफा गर्ने भ्याकुम, अनि त्यसपछि बच्चाहरूलाई पानी खानको लागि डिस्पेन्सर, पानी तातो चिसो आउनको लागि, यसरी चाहिँ यो नगरपालिकाको सहयोगमा चाहिँ यहाँ अब हामीले चाहिँ कक्षा कोठा व्यवस्थापन गरिरहेका छौँ। र हाम्रो चण्डेश्वरी आधारभूत विद्यालय सञ्चालन गर्नको लागि धुनीवेशी नगरपालिकाले चाहिँ हामीलाई चाहिँ एउटा राम्रै सपोर्ट गरिरहेको छ।
शिक्षाको पहुँच बढाउन स्नातक तह अध्ययन गर्दै गरेका बुहारीहरूलाई छात्रवृत्ति प्रदान गरी बुहारी शिक्षा कार्यक्रम सञ्चालन गरिएको छ भने प्राविधिक शिक्षाको दायरा ठूलो पार्न भुवनेश्वरी माविमा कृषि प्राविधिक विद्यालय सञ्चालन गर्न आवासीय भवन निर्माणको कार्य भइरहेको छ। साथै भुवनेश्वरी मावि, महादेवस्थान मावि र दिल्ली सावित्री माविमा बाल उद्यान निर्माण गरिएको छ। नगरपालिकामा सञ्चालित 23वटा सामुदायिक विद्यालयले आआफ्नै वेबसाइट बनाई सञ्चालन गरेका छन्। अझ विद्यार्थीको स्वास्थ्यलाई ख्याल गरी एक विद्यालय एक नर्स कार्यक्रम अन्तर्गत 3वटा विद्यालयमा एक एक जना स्टाफ नर्स व्यवस्था गरिएको छ।
नमस्ते, म अनिल रूपाखेती, प्र महादेवस्थान माध्यमिक विद्यालय धुनीवेशी 5 कुमेखोला धादिङ। स्थानीय सरकार आइसके पछाडि यस विद्यालयमा शैक्षिक तथा भौतिक क्रियाकलापका धेरै कुराहरूमा सहजता भएको छ र विद्यालयमा ब्लक छाप्ने, विद्यार्थीहरूले खेल्ने खेल, साना साना बालबालिकाहरूको लागि खेल सामग्रीहरू, खेल व्यवस्थापन भएको छ भने त्यसै गरी हाम्रो विद्यालयमा शौचालय, छात्र छात्रा मैत्री शौचालय, त्यसै गरी शुद्ध पिउने पानी र हामीले हाम्रो विद्यालयको प्रत्येक कक्षा कोठामा सिकाइलाई सहजीकरण होस् भन्ने हिसाबले स्मार्ट टिभीको व्यवस्थापन गरेका छौँ, जसले गर्दाखेरि हाम्रो बालबालिकाहरूले सिक्दै, रमाउँदै, पढ्दै पढ्ने अवसर पाएका छन् र त्यसले चाहिँ सिकाइमा दिगोपना पनि कायम गरेको छ भने हामीले हाम्रो विद्यालयमा नगरपालिकाकै सहयोगमा एउटा स्मार्ट आइसिटी ल्याब स्थापना गरेका छौँ, जसले गर्दाखेरि हाम्रा विद्यार्थीहरूले कम्प्युटरका प्र्याक्टिकल कोर्सहरू अब हाम्रै विद्यालयमा राम्रोसँग सिक्ने वातावरण प्रदान भएको छ र हामीसँग त्यो ल्याबमा 36वटा ल्यापटपहरू पनि रहेका छन् र यसले हाम्रो विद्यालयलाई यो भेगको एउटा राम्रो विद्यालयको रूपमा अगाडि बढ्नको लागि पनि सहजता प्रदान गरेको छ। र विद्यालयका अन्य क्रियाकलापहरू जस्तै अहिले ट्रस्टहरू निर्माण गर्ने, अनि त्यसपछि घेराबारका कुराहरू, त्यसपछि नयाँ बन्ने भवनका कुराहरू पनि नगरपालिकाको धेरै सहयोग भएको छ। र स्थानीय सरकार आइसके पछाडि हामीले हाम्रो विद्यालयमा एउटा राम्रो वातावरण भएको पाएका छौँ र अझै पनि यसले चाहिँ हाम्रो विद्यालयलाई अझ अगाडि बढ्न, शैक्षिक क्षेत्रमा यो एरियाकै राम्रो विद्यालय बन्नको लागि नगरपालिकाले हामीलाई 9-12 को आइटीको जुन व्यावसायिक कोर्स छ त्यसको लागि चाहिँ अगाडि बढाउनको लागि पनि स्वीकृति प्रदान गर्ने कुरा गरेको छ र यसले पनि हामीलाई अझ सहज हुने र हामीले सिकाइप्रतिको हाम्रो जुन एउटा वातावरण छ त्यसलाई चाहिँ सहज बनाउन राम्रो हुने कुराहरू म यहाँ राख्न चाहन्छु।
सामुदायिक विद्यालयमा शिक्षाको गुणस्तर अभिवृद्धि गर्ने हेतुले शैक्षिक उपसमिति गठन गरी कार्य प्रारम्भ गरिएको छ भने विद्यालय सुधार योजना निर्माण गरी सबै सामुदायिक विद्यालयमा डिजिटल हाजिरको व्यवस्थापन गरिएको छ। उत्कृष्ट विद्यालय शिक्षकहरू र एसईई परीक्षामा उत्कृष्ट नतिजा ल्याउने विद्यार्थीलाई नगरपालिकाले नगद पुरस्कार र सम्मानको कार्यक्रम सुरुवात गरेको छ। 6वटा सामुदायिक विद्यालयमा विज्ञान प्रयोगशाला स्थापना गरिएको छ भने 12वटा विद्यालयमा आईसीटी ल्याब स्थापना कार्य भइरहेको छ। साथै कक्षा 6 भन्दा माथि चलेका सबै सामुदायिक विद्यालयमा पुस्तकालय व्यवस्थापन गरिएको छ। 2072 सालको भूकम्पले जीर्ण भएको 8वटा विद्यालयको पुनर्निर्माण अन्तिम चरणमा पुगेको छ र 9वटा विद्यालयहरूमा घेराबार निर्माण गरिएको छ। त्यसैसँग 31वटा सामुदायिक विद्यालयमा छात्रमैत्री तथा वास सुविधा सहितको शौचालयको व्यवस्था गरिएको छ। प्रथम मेयर कप कार्यक्रम अन्तर्गत कराटे, फुटबल लगायत विभिन्न खेलकुद प्रतियोगिता सञ्चालन गरिएसँगै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलमा पदक जित्ने 4 जना खेलाडीलाई नगद पुरस्कार सहित सम्मान गरिएको छ। स्थानीय जनप्रतिनिधि वा स्थानीय सरकारको आगमनपछि स्वास्थ्यतर्फ पनि धुनीवेशी नगरपालिकाले निकै उल्लेखनीय प्रगति गरेको छ। 3वटा स्वास्थ्य चौकीमा प्रयोगशाला स्थापना गरी 6वटा वडाहरूमा आधारभूत स्वास्थ्य केन्द्रको स्थापना गरी सञ्चालन गर्दै आएको छ। स्वास्थ्य संस्थाहरूमा नगरपालिकाले 30 जना स्वास्थ्यकर्मीहरूलाई करारमा व्यवस्था गरेको छ। नगरपालिकाले विभिन्न प्राणघातक रोगको उपचारको लागि आर्थिक सहयोग पनि गर्दै आएको छ। नगरपालिकाले कोभिड-19 को रोकथामकै लागि भनेर case investigation and contact tracing team गठन गरी रोग नियन्त्रणका लागि ऱ्यापिड रिस्पोन्स टिम गठन गरेको थियो भने वडा नम्बर 1, 2, 7 र 9 मा खोप केन्द्रको भवन निर्माण गरेको छ। नौबिसे स्वास्थ्य चौकीमा प्राथमिक अस्पताल र छत्र देउरालीमा स्वास्थ्य चौकी भवन निर्माण सुरु भएको छ भने नौबिसे स्वास्थ्य चौकीमा मेडिकल अफिसर व्यवस्थापन गर्ने र प्रयोगशाला स्तरोन्नति गर्न स्वास्थ्य चौकीमा एनालाइजर मेसिन जडान गरिएको छ। यससँगै नगरपालिकाले घर दैलो स्वास्थ्य परीक्षण सेवा प्रदान गर्दा 1019 ज्येष्ठ नागरिक, 282 फलोअप परीक्षण र 21 फरक क्षमता भएको नागरिकलाई सेवा पुगेको थियो।
नमस्कार, म चाहिँ Sangita Nepal, health assistant, Chhatre Deurali health centre, Dhulikhel अस्पताल। यहाँ चाहिँ हाम्रो चाहिँ यो हेल्थ सेन्टर सञ्चालन भएको चाहिँ लगभग 21 वर्ष पुरा भयो। हाम्रो यहाँबाट चाहिँ प्रदान हुने सेवाहरू भनेको चाहिँ बिहान 9 बजीदेखि 4 बजीसम्म चाहिँ ओपिडी सेवा सुरु हुन्छ। अनि 4 बजेपछि बिहान 9 बजीसम्म चाहिँ इमर्जेन्सी सेवा सुरु हुन्छ। त्यसमा चाहिँ हाम्रो नर्मल ओपिडी सेवाहरू, बिरामी ओपिडीमा आएको बिरामीहरू हेर्छौँ हामीले। त्यो अनि नगरपालिकाबाट प्रदान हुने सेवाहरू चाहिँ निःशुल्क फ्यामिली प्लानिङको सेवाहरू उपलब्ध गराउँछौँ हामीले, जुन चाहिँ हामीलाई नगरपालिकाबाट औषधिहरू पठाउनु भएको हुन्छ, त्यसको चाहिँ हाम्रो कस्ट लिँदैनौँ। अरू चाहिँ हाम्रो धुलीखेलबाट प्रदान हुने सेवाहरूमा चाहिँ हाम्रो कस्टली नै उपलब्ध हुन्छ, जसमा चाहिँ हामीले ओपिडी सेवा प्रदान गरे बापत ओपिडी सेवा चाहिँ 20 रुपियाँ, अनि पुरानो ओपिडी चाहिँ 10 रुपियाँ, इमर्जेन्सी सेवा बापत 60 रुपियाँ लिन्छौँ। र औषधिहरू पनि आवश्यक अनुसारको औषधिहरू हामीले उहाँहरूलाई प्रदान गर्छौँ, त्यसको चाहिँ हामीले कस्टली नै लिने गर्छौँ। अनि हाम्रो यहाँनिर उपलब्ध सेवाहरू भनेको चाहिँ इसिजी, अनि गर्भवतीको लागि युएसजी, अनि एक्सरे सेवाहरू चाँडै उपलब्ध हुँदैछ। अनि महिनाको एकचोटि चाहिँ धुलीखेलबाट स्पेसलिस्ट डक्टरहरू आएर चाहिँ क्याम्पहरू सञ्चालन गर्छौँ, जसमा चाहिँ अब हाम्रो अहिलेसम्म अस्तिको महिना डेन्टल क्याम्प भएको थियो, त्योभन्दा अगाडि गाइने क्याम्प भएको थियो। अब यो महिना चाहिँ हामीले गर्न सकेनौँ कोभिडको कारणले। अब चाहिँ हामीले चाँडै नै सर्जिकल क्याम्पहरू राख्ने प्लान गरेका छौँ।
छत्रे देउराली र जीवनपुर स्वास्थ्य चौकीमा ओटिसी सेन्टर र सबै स्वास्थ्य चौकीमा पोषण कर्नर र वास कर्नरको व्यवस्था गर्दै आएको छ। जीवनपुर, नौबिसे र छत्र देउराली स्वास्थ्य चौकी मार्फत 3 थान एम्बुलेन्स सञ्चालन गरिएको छ भने स्वास्थ्य चौकीमा जनशक्ति नहुँदा करार सेवा मार्फत पदपूर्ति गरिएको छ। कोभिड-19 को रोकथाम र व्यवस्थापनका लागि अक्सिजन सहितको 20 बेडको आइसोलेसन सेन्टर निर्माण गरी नियमित रूपमा PCR र एन्टिजेन परीक्षण सञ्चालन गरिएको छ। त्यसै अन्तर्गत 8वटा अक्सिजन कन्सन्ट्रेटर, 4वटा क्वारेन्टाइन स्थलहरूको स्तरोन्नति गरी आइसोलेसन सेन्टरमा वैकल्पिक ऊर्जाको लागि जेनेरेटरको व्यवस्था गरिएको छ। नगरपालिकामा अपाङ्गता परिचय पत्र अन्तर्गत क, ख, ग र घ समूह गरी जम्मा 80 जनाले सेवा लिएका छन्।